लुसिफर भनेको रोमन धर्ममा बिहानको तारा हो, बिहानको सबभन्दा चम्किलो तारा। हामी ध्रुव तारा भन्छौँ क्यारे। पहिला पहिला बाउबाजेले त्यो ध्रुव तारा उदाएपछि बिहान भयो भन्थे नि, हो त्यो मर्निङ स्टारलाई लुसिफर भनेको।
अँ अँ
लुसिफरलाई बाइबलले शैतान बनाएको, लुसिफर शैतान होइन, यो कुरा बुझौँ।
अँ अँ
लुसिफर भनेको बिहानको चम्किलो तारा, रोमनहरूले ग्रिकहरूले देउता मानेको।
अँ उहुँ, उहुँ,
हामी के बिहानको ध्रुव तारालाई राक्षस मान्छौँ र?
उहुँ,
मान्दैनौँ नि। तर त्यसलाई मर्निङ स्टारलाई शैतान बनाएको त बाइबलले हो नि, क्रिस्चियनिटीले शैतान बनाएको हो। लुसिफरलाई शैतान बनाइसकेपछि लुसिफरको विकल्प त जिजस हो। फेरि
उहुँ,
लुसिफरलाई स्वीकार्ने अनि परमेश्वर पुत्र जिजसलाई स्वीकार्दिन भन्न थाल्यो भने त्यो फेरि अर्को अत्कल्चो कुरा हुन्छ। तर लुसिफर आफैमा शैतान होइन, कुनै आस्थाको देउतै हो, कुनै आस्थाको पूजनीय नै हो।
अँ,
हामीले ध्रुव तारा मानेको होइन, हाम्रै आस्थामा पनि ध्रुव तारा हो।
अँ, उहुँ।
अनि लुसिफरलाई शैतान बनाएको बाइबलले हो। तपाईँ लुसिफरको अस्तित्व स्वीकार गर्नुभयो भने तपाईँले जिजसको अस्तित्व स्वीकार गर्नुपर्छ, तपाईँले जिजसको अस्तित्व स्वीकार गर्नुभयो भने तपाईँले यहोवाको अस्तित्व स्वीकार गर्नुपर्छ। लुसिफर एक्लै छैन नि, लुसिफरसँग त जिजस पनि जोडिन्छ, यहोवा पनि जोडिन्छ, होइन? यहोवाको स्वर्ग राज्य जोडिन्छ। अनि त्यो स्वर्ग राज्यमा मिखायलको चाहिँ सेना र लुसिफरको सेना लडेको कुरो जोडिन आउँछ। त्यहाँ फेरि अर्को चाहिँ सैद्धान्तिक बहस र अर्को मानसिकता, अर्को प्रकारको यहाँ विचारको बीजारोपण गर्न खोजेको भन्ने फेरि त्यो लहरो तान्दा पहरो घर्के जस्तो त्यो अन्तै पुग्न सक्छ। त्यता नजाउँ,
होइन, यतिखेर त शैतानकै रूपमा हेरियो नि बालेन शाहलाई।
मैले भने नि
सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेख्ने अनि सिंहदरबार जलाएको जिम्मा नलिने भनेर प्रश्न गर्नेहरू धेरै छन्।
होइन, त्यो उनका मौनताहरूमाथि हजारवटा प्रश्न उठ्छन्, हो, हजारवटा प्रश्न उठ्छन्। स्ट्याटस लेखाएको थियो म जेनजी होइन, जेनजीहरूको आन्दोलनमा जेनजी उमेरभन्दा बाहिरको जान पाउँदैन भनेको थियो। तर पछि जसले जेनजी आन्दोलनको नेता हुँ भने उही 38 वर्षको देखियो, होइन त, होइन?
सुदन गुरुङ नामै लिउन हो,
अनि दुई चार दिन त यो सरकारै मेरो हो, मै सरकार हुँ भन्ने प्रकारले प्रधानमन्त्रीलाई थर्काउँदै हिँडेको, राष्ट्रपतिलाई थर्काउँदै हिँडेको पनि देखियो। अहिले गुमनाम हुनु पर्यो, अब अहिले गुमनाम हुनु परेको अवस्था छ है।
अलि केही दिन अगाडि नि भेप तान्दै हिँड्दै थिए, अहिले देखिँदैनन्।
कमजोरी बालेनका पनि धेरै छन्। जेनजी आन्दोलनलाई केन्द्रित गरेर हेर्ने हो भने र पछिल्लोचोटि गृहमन्त्रीको बारेमा उनको जुन खालको कुरो आएको छ यो त्यो सत्य हो भने सुरुमै गृहमन्त्री दिन नपर्थ्यो, नदिनु पर्थ्यो है।
ओमप्रकाश अर्याललाई
दिइसकेपछि, बनाइसकेपछि केपी ओलीलाई र रमेश लेखकलाई समातेन भनेर फेरि फाल्नेतिर लाग्नु हुँदैन,
समात्नलाई त कानुन चाहियो नि भनेर हामी बुझाउँदैछौँ, मरे बुझ्दैनन् भन्छन् सुशीला।
होइन? यहाँ त धेरै कुराको कानुन छैन नि। वर्तमान गभर्मेन्टै कसरी गठन भयो भन्ने थाहा छैन, यसको अर्को बहस हुन सक्छ।
23 र 24 गतेको आन्दोलनपछि जुन शून्यतामा पुग्यो देश, त्यसपछि सुशीला कार्कीलाई आह्वान गरियो प्रधानमन्त्रीको लागि, रोइ कराई गरे जेनजी भाइ बहिनीहरू आएर अनि म प्रधानमन्त्री बने भनेर उहाँले भन्नुभएको नि
अनि होइन, दुई चार थान जेनजीले प्रधानमन्त्री तोकेर प्रधानमन्त्री हुने खालको व्यवस्था कस्तो व्यवस्था लिएर आएको त?
डिस्कोर्डमा चाहिँ नि सामाजिक सञ्जालमा
अझ मलाई त अचम्म के लाग्दैछ भने उमेरले पनि जेनजी नदेखिने मान्छेहरू पो नेता बन्दै हिँडिरहेका छन् त, मिटिङहरूमा प्रवेश गरिरहेका छन् यार।
थरी थरीको मिटिङ छ अहिले, देख्नुहुन्छ नि तपाईँ।
अनि यो जेनजी भने हो के? यो उमेर समूह कि विचार समूह हो कि?
जेनजी भनेको उमेर समूह हो।
उमेर समूह भने त उमेरको हदबन्दी लाग्ला नि। उमेर जेनजी उमेरमै नपर्ने प्रधानमन्त्रीसँग छलफल गर्न पुगिरहेका छन्, होइन? अनि जो पनि विचार समूह हो भने त्यसपछि यो र त्यो भन्ने प्रश्न उठेन।
सागर ढकालको कुरा जोड्नु खोज्नुभयो। यहाँ त बाल सेना लेनिन विष्टवालाको छुट्टै जेनजी, माओवादीको छुट्टै जेनजी,
अनि त्यसपछि गजबको कुरो, अझ गजबको कुरो के छ भने हामीलाई मन्जुर छैन भनेपछि के सारा देशलाई मन्जुर छैन? हामीलाई मन्जुर छ भनेपछि सारा देशलाई मन्जुर छ। अनि यिनीहरूले गरेका हरेक कुरा ठिक हुन्छन् भन्ने ग्यारेन्टी के छ? त्यही भएर म त्यसप्रति 100% पोजिटिभ छैन। बालेन शाह रासोपामा जाने कि नजाने भन्ने प्रश्नको मात्रै मेरो प्रति प्रश्न के हो भने जान्छन् कि जाँदैनन् भन्ने प्रश्नमा मेरो प्रति प्रश्न हो यो, जानुपर्ने बाध्यता के छ? जाने के का लागि, जाने किन?
उनीसँगै सबै थोक छ जो रासोपामा नगइकन उपलब्ध छ, त्यही भन्न खोज्नु भएन।
रासोपालाई आफैभित्र मिसाउन सक्ने सामर्थ्य छ त उनी किन रासोपामा मिसिन जाने भने?
रासोपालाई चाहिँ बालेनले पार्टी खोल्यो भने समाहित गर्न सक्छन्।
होइन, मैले अघि भने रासोपाका दुई चारजना नेताले बालेन शाहको ढोका ढुक्न गए, बालेन शाहको चाकडी बजाउन गए भन्दैमा त्यो दुई चारजना चाकडीबाजलाई खुसी बनाउन बालेन शाह रासोपा मिसिन जानुपर्ने बाध्यता के छ भने?
त्यही त सर, अब यो
रासोपा जत्रो पार्टी बनाउने ल्याकत त बालेन शाह आफैसँग छ, अनि किन ऊ अर्काकोमा जाने भने?
सिंहदरबार जलाएको विषयमा उनी जिम्मेवार हुनु पर्दैन?
किन जिम्मेवार हुनुपर्ने किन?
बालेन शाह आन्दोलनमा संसद विघटनको मुख्य नारा राखेर सरकार बनाउने उहाँ नै होइन।
होइन, सुन्नुहोस्, आन्दोलनलाई दुईटा एङ्गलबाट हेर्नुहोस् है, एउटा एङ्गलबाट हामी हेर्नु भएन। एउटा एङ्गल के छ भन्दाखेरि काङ्ग्रेस र एमाले जस्तो प्रकारको क्रियाकलाप देशमा गरे त्यसबाट मान्छे आजित थिए, होइन? आजित थिए नि। अनि यो देशमा एनजिओ आइएनजिओलाई संरक्षण गर्ने, पाल्ने, पोस्ने को? काङ्ग्रेस, एमाले, माओवादी नै होइन।
काङ्ग्रेस एमाले माओवादी नै हो। हो,
त्यो जेनजीमा आबद्ध भएका, जेनजी आन्दोलनका हामी लिडर हौँ भन्दै हिँडेकाहरू, जसको चाहिँ इयुसँग कनेक्सन देखिँदैछ, अमेरिकन युथ काउन्सिलसँग कनेक्सन देखिँदैछ, बारबरासँग कनेक्सन देखिँदैछ, अरू अरू आइएनजिओसँग कनेक्सन देखिँदैछ, ती सबैले को को दलबाट राजनीति सुरु गरे भनेर तिनको पृष्ठभूमि चेक गर्नु भएको छ
काङ्ग्रेस एमाले माओवादी नै छन्।
होइन त?
हो।
जेनजी आन्दोलन उठाउनेहरूले हिजो राजनीति सुरु गरेका पनि काङ्ग्रेस एमाले माओवादीबाट। ती जेनजी आन्दोलन उठाउनेहरू आइएनजिओमा आबद्ध भए, आइएनजिओमा आबद्ध हुने वातावरण मिलाउने पनि काङ्ग्रेस एमाले माओवादीहरू, होइन? अनि यो देशमा भ्रष्टाचारको नाङ्गो नाच नाचेर जनतामा फ्रस्ट्रेसन पैदा गर्ने पनि काङ्ग्रेस एमाले माओवादीहरू, होइन त? सबै माहौल बनाउने आफै, चामल भिजाउने पनि आफै, दाउरा फाड्ने पनि आफै, आगो बाल्ने पनि आफै, चुलो बनाउने पनि आफै, डेक्ची राखेर पानी तताउने पनि आफै, त्यसमा चामल हालेर भात पकाउने पनि आफै। अनि फलानाले भात खायो भनेर रोएर हुन्छ, किन भात पकाएको त? भातै नपकाइदियो भने त कोही खानै पाउने थिएन, होइन? हो, त्यही भएर जेनजी आन्दोलन र आन्दोलन पछाडिका परिदृश्यमा जानुभन्दा अगाडि जेनजी आन्दोलनको पृष्ठभूमि तयार पार्नेहरू को हो भन्दा काङ्ग्रेस एमाले माओवादी। आफैले पृष्ठभूमि तयार पारे, आफै पासोमा परे र यिनलाई पासोमा पार्दैन यिनकै जेनजी केटाकेटीहरू हुन्। अर्को गजबको कुरा, त्यो आन्दोलनमा जतिजना घाइते भएर जतिजना मरे, काठमाडौँको रैथाने कति छ र काठमाडौँभन्दा बाहिरको कति छ?
काठमाडौँ बाहिरकै बढी छन्,
त्यो काठमाडौँ बाहिरको पनि कस्तो मान्छे गोली लागेको छ, कस्तो मान्छे घाइते भएको छ, जो आमा बुवासँग बसेको छैन, आमा बुवासँग बसेका कम घाइते छन्, आमा बुवासँग बसेको कम मरेको छ, पढ्नको लागि आएको, कोठा खोजेर बसेको, होस्टेलमा बसिराखेको, होइन, साथीभाइसँग बसिरह, कोही विदेश जान्छु भनेर आएको होला, कोही कोरियन भाषा पढ्छु, जापानिज भाषा पढ्छु भनेर आएको होला, आमाबाउ त गाउँमा छन्, यहाँ आमा बुवा रहित भएर बसेको छ नि, तिनीहरू बढी घाइते भएको, तिनीहरू बढी मरेको देखियो।
आर्थिक अवस्था विपन्न भएका। हो हो
त्यसको कारण के हो त भन्दा आन्दोलनमा नजाऊ भनेर रोक्ने कोही भएन क्या उनीहरूको।
भएन,
जो आमा बाउसँग बसेका छन् धेरै जसोको रोके, जो यहाँको रैथाने उसलाई त मतलबै छैन, उसलाई त अमेरिका पनि नेपाल पनि एउटै भएको छ, होइन?
छैन।
टिकट काट्यो मन लागेको दिन अमेरिका पुग्छ, टिकट काट्यो मन लागेको दिन के क्यानाडा पुगेको छ, जुन दिन फर्किन मन लाग्यो घर फर्किरहेछ। त धनाढ्यका बालबच्चालाई पनि सरोकार होइन। यहाँ आमा बुवासँग बसेका बालबच्चालाई पनि आमाबाउले रोके, के 1-2% आमाबाउवाला पनि परे, अधिकांश आमा बाउ नभएकाहरू परे, किन आमाबाउ त गाउँमा थियो नि, बिचरा नजानु है भन्नै पाएनन् उनीहरूले। छोराछोरी यहाँ चाहिँ यो व्यवस्था पल्टाउँछु, भ्रष्टाचार अन्त्य गर्छु, भोलि बिहानै नेपाल सुनको लङ्का बनाउँछु भनेर आए, कोही ठहर्रै भयो, कोही घाइते भयो, कसैको जिन्दगी बर्बाद भयो, कोही लुला लङ्गडा हुनुपर्ने अवस्थामा पुग्यो। त्यो पाटो पनि हेर्न पर्यो नि,
हो। अब यति बेला बालेन शाहको स्ट्याटसको चर्चा छ, ती मृत्यु भएका कलिला भाइ बहिनीहरूको बारेमा छैन।
होइन?
हेर्नुहोस् त बोलेको।
मृत्यु भएका कलिला भाइ बहिनी भन्दा पनि मैले भन्न खोजेको कुरो चाहिँ के हो भने त्यो जेनजी आन्दोलनको आकर्षण पनि कुन जेनजीहरूमा थियो? जुन जेनजी आमा बुवासँग टाढा छन्, जुन जेनजी निम्न मध्यमवर्गीय अथवा मध्यमवर्गीय परिवारबाट आउँछ, जुन जेनजी यहाँ भविष्य खोज्दै आइपुगेको हो,
ओहो,
त्यो छ के जसको अलरेडी भविष्य सुरक्षित छ, जो मन लागेको बेला अमेरिका पुग्न सक्छ, अस्ट्रेलिया पुग्न सक्छ, युरोप पुग्न सक्छ, त्यो लेभलको छ, तिनका बालबच्चा पनि आउँदैनन्, आएनन्, होइन? उनीहरूलाई सरोकार हुँदैन पनि। अनि जो आमा बुवासँग बसेको जेनजी छ नि, उसलाई पनि आमा बुवाले खबरदार त्यहाँ जानु हुँदैन, गोली चल्न सक्छ, लाठीचार्ज हुन सक्छ, घाइते हुन सक्छस् भनेर रोके। अब रोक्ने कोही नभएकाहरू देश परिवर्तन गर्छु, भ्रष्टाचार अन्त्य गर्छु, सुशासन ल्याउँछु, भोलि बिहानै नेपाल सुनको लङ्का बन्छु भनेर दौडेर गए। त आन्दोलनमा जाने वर्ग पनि कुन हो भन्ने कुरा मैले इन्डिकेट गर्न खोजेको हो।
त्यही त सर,
नेपालको जति पनि आन्दोलनहरू हुन्छन् त्यो आन्दोलनमा जाने वर्ग कुन हो भने त्यतै साइन गर्न खोजेको, त्यता सङ्केत गर्न खोजेको मैले।
हजुर, त्यही त सर, यहाँनिर अब यो जेनजी आन्दोलन त भयो, यो जेनजी आन्दोलन कसले गरायो?
अन्तरिम सरकार गठन भए लगत्तै दलाई लामाको पहिलोपटक शुभकामना सन्देश आउँछ, हेर्नुहोस् टिओबीको भिडियो बाहिरिन्छ यही समयमा। कतिपयले यो फ्री तिब्बत अभियान
होइन, यही समयमा अर्को पनि त न्युज आयो नि, एउटै मान्छेले 500 जना तिब्बतियनलाई बाउ बनेर नागरिकता दिएको भन्ने त बकाइदा होइन इन्टरभ्यू नै आयो नि।
त्यो पनि आयो। अनि यो अमेरिकाले यो परिवर्तन गर्यो, फ्री तिब्बत मुभमेन्टलाई चाहिँ अगाडि बढाउन भन्नेहरू पनि भयो। अर्का थरीले भनिरहेका छन् ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएकी हुन्, प्रचण्डको डिजाइन हो यो भनिरहेका छन्। कतिपयले माधव नेपालले त माधव नेपाल र प्रचण्ड मिलेर नै यो संविधान जोगाएको भन्नुभयो, राष्ट्रपतिले बडो जुक्ति लगाएर मैले यो संविधान जोगाएँ भन्नुभयो होइन। यो आन्दोलन चाहिँ कसले गरेको?
सुन्नुहोस् न,
हाइज्याकको कुरा चर्चामा थियो नि, आन्दोलन हाइज्याक भयो भनेर।
आर्मीले नजोगाइदिया भए यी मैले गरेँ मैले जोगाएँ भन्ने कोही पनि बाँकी रहने थिएनन्।
आर्मीले सिंहदरबार जोगाउन सकेन भनेर चर्चा भइरहेको छ सर, यतिखेर प्रश्न उठाइरहेको छ।
त्यही नेता जोगाउने चक्करमा सिंहदरबार नजोगिएको हो। म के भन्दैछु त,